सासा बेनकट पुरै सिँगारिएको थियो, झिलिमिली नयाँ बजार। ब्यान्ड बाजाले उसको सिँगारिएको सुन्दरतामा अझै अर्को रङ थपेको थियो। बाहिर उभिएर हेर्दा सासा कुनै ताजमहलभन्दा कम सुन्दर देखिएको थिएन। सबैको मुहारमा अर्कै खालको चमक थियो। त्यहाँ मेरै मामाको छोरा सुन्दरको बिहे हुँदै थियो। थरीथरीका थुप्रै मानिसहरूको जमघट थियो। म बेहुला पक्षका केहीलाई चिन्दथेँ, बेहुली पक्षका सबै अपरिचित नै थिए। मैले उसलाई पहिलो पटक त्यहीँ भेटेको हुँ। ऊ बेहुलीको साथी जस्तो बन्दै थिए, रुमिना। मलाई हेरेर ऊ मुस्कुराई। मुस्कुराउनु कुनै ठुलो कुरा भएन, म पनि मुस्कुराएँ। सिचुएसन मिल्यो कि मलाई हेरिहाल्ने गरेकी रहेछ। पछि कोक पिउन लाग्दा संयोगले एउटै टेबल सेयर गर्यो। पछि कोक पिउन लाग्दा संयोगले एउटै टेबल सेयर गर्यौँ। उसले केही बोल्न खोजेको भाव आँखामा दौडाई। बिस्तारै हाई हेलो चिनापर्ची भयो। धेरै त बोल्न सकेनौँ, अलिअलि बोल्यौँ, आपसमा लजाउँदै थोरै थोरै हाँसे जस्तो गर्दै। खानपान र नाचगानमा मस्त थिए सबै सबै। तुसारो परिरहने बस्तीमा अचानक घाम लाग्दा केटाकेटीहरू रमाएर उफ्रिए झैँ सङ्गीतको सान उफ्रिरहेथ्यो। सासाको काखैभरि फुलेका फुलहरू आपसमा साउती मारिरहेथे। सुन्दर पटक पटक आफ्नी सुन्दरीतिर आँखा मर्काएर निरन्तर मुस्कुराइरहेको थियो। शुभकामना र पुष्पगुच्छा लिने दिने क्रम पनि उसै गरी चलिरहेकै थियो। झारहरू झललल्ल बलेर मानौ सिलिङलाई सात सूर्य उदाएको जस्तो चम्किलो आभास दिलाइरहेथे। भर्खर भर्खर मोबाइल फोन किनेर बोक्न थालेको बेला थियो। उसँग पनि मोबाइल रहेछ। नम्बर मागेँ, दिई। ऊ पनि मेरो नम्बर मोबाइलमा सेभ गरेर मुस्कुराई। ऊ अर्थात् रुमिना। बिहे भोज सकिएपछि घर फर्कियौँ। छुट्टिने बेलामा पनि ऊ मुस्कुराई। मलाई उसको मुस्कान किन किन विपनाकै जस्तो लाग्यो। म त प्रेमको बारीतिर आँखा नचाउने कामबाट परै बस्नुपर्छ सोच्ने मान्छे, अरूहरूको प्रेम देखेरै अघाएको मान्छे, पढाइमै केन्द्रित हुन सहर आएको मान्छे, आखिर मेरै जीवनमा एकपछि अर्को प्रेमका श्रृङ्खलाहरू किन जोडिँदैछन्? अब यस्तो लाग्न थाल्यो, प्रेम प्राकृतिक कुरा रहेछ, विवाह सांस्कृतिक। मानिस संस्कृतिको विरुद्धमा जान सके पनि प्रकृतिको विरुद्धमा चाहिँ जान सक्दो रहेनछ। त्यस दिन राति उसलाई फोन गरौँ सोचेर मोबाइलको किप्याडमा नम्बर डायल गरेँ, तर कल गर्ने आँट आएन। खै किन हो, डर पो लाग्न थाल्यो। अब फोनमा के बोल्ने के भन्ने, आजै त भेट भएको। त्यत्तिकै बेडमा पल्टिएँ। आकाशमा टह टह भएको जुनले एक अजुली दुध झ्यालबाट मै भएतिर फ्याँकिदियो। जुनको दुधिलो धर्साले ओछ्यानमा तेर्सो बाटो बनायो। त्यही बाटै बाटो दौडाएर मनलाई रुमिनातिर पठाइदिएँ। उतैतिर गइरहेको मेरो मनमा प्रश्नका अनेकन ज्वार भाटाहरू उठ्न थाले। उसले किन मलाई त्यस्तरी हेरी, पटक पटक किन मुस्कुराई? के उसले मलाई प्रेम गर्छे? मैले पनि किन उसको अनुहारमा विपनालाई देखेँ? बोल्न नसकेको कुरा लेखेर व्यक्त गरिन्छ भन्छन्, एसएमएस गर्छु सोचेँ। हाई, म हरेराम, तिमीलाई भेटेर साह्रै खुसी लाग्यो लेखेर सेन्ड गरिदिएँ। एकछिनमा रिप्लाई आयो, मलाई पनि तिमीलाई भेटेर उस्तै आनन्द मिल्यो। ल, अब साँच्चीकै लभ होला जस्तो छ। एकै दिनमा एकै भेटमा एकै पटक यसरी लभ भइहाल्नु राम्रो हो त? राम्रो नराम्रोको के कुरा, मन परेपछि पर्यो पर्यो। हामी भोलि भेटौँ न, अर्को म्यासेज पठाएँ। भोलि नाइ, पर्सि भेटौँ, उसले फर्काई। कहाँ भेट्ने? नजिकै कतै, तिमी भन म आउँछु। Okay, see you soon, good night, have a sweet dream send गरेर म सुतेँ। केही बेरमा म्यासेज आयो, good night, have a salty dream, see you. म एक्लै हाँसेँ। पर्सिपल्ट धोएर सुकाएको सिरकका खोल जस्ता बादलका सेता टुक्राहरू आकाशमा कतै कतै, घामको रङ एकदम प्राकृतिक, सेता फुलहरू फुलेर सेतै भएको चाँपको फेदमुनि छु। चेयरमा नर्लिङ रिसोर्ट। एक्लै छैन, ऊ पनि सँगै छे। सेता थुँगाहरूले चाँपका हाँगाहरू सजिएका छन्। एक थुँगो टिपेर उसको शिरमा लगाइदिउँ? हुँदैन, उसको शिरमा सेतो फुलले शोभा दिँदैन। परिवेश लगभग खुलेकै छ। यस्तो बेला मन पनि खुल्छ, खुल्नुपर्छ। तिमीलाई सम्झँदै 35 घन्टा बिताउन कम्ती गाह्रो भएन, मैले भने। ऊ मुस्कुराई भनी, किन गाह्रो भएको त? के थाहा, मैले भने, सायद यादको डोरीले जेलिरह्यो। चुडाइदिनु पर्थ्यो नि। के? मैले सोधेँ। डोरी। मनभित्रै जेलियो, मैले भने, हातले भेट्टाउन सकिनँ। किन त्यस्तरी जेलियो? उसले भनी, नजेलिनु पर्थ्यो। मतलब? नजेलिएको भए राम्रो हुन्थ्यो। तिमीलाई त्यस्तो लाग्छ? उसले छोटो जवाफ दिए।
म असमञ्जसमा परेँ। प्रेमको हार्दिक फूल साटासाटको कत्रो सपना बोकेर गएथेँ। ऊ चाहिँ तर्किँदै पर पर सर्न खोजिरहेको पाएँ। हेमन्तका केही चोक्टा बादलले वसन्त भेट्न दौडिए जस्तो, वसन्त पर पर भागे जस्तो। हामीले याद नगरेर पो कुद्दा कुद्दै आफै टुक्रिएर हराइजान्छ बादल, अनि देखिन्छ वसन्त फूलहरूसहित। हो त्यस्तै बादलु हेमन्त र फूलहरूको वसन्तले कहिल्यै एक ठाउँ भेटेका छैनन्, अथवा शिशिर र गुराँस जस्तो लाख कोसिस गर्दा पनि शिशिरले आफ्नो शिरमा गुराँस फुलाउन सकेको छैन र गुराँस आफै दौडिएर शिशिरको काखमा पुग्न सकेको पनि छैन। के उसो भए हामी त्यस्तै भयौँ? होइन, हुँदैन, त्यस्तो त हुँदै हुँदैन। एक्लै सम्झिबसेछु। मैले भने, तिमीले मलाई सम्झिनौ? सम्झिएँ, उसले भनी, तर के? तिमीलाई मेरो सम्झना नआओस् सोचिरहेथेँ। किन? म त ओइली झरेको फूल हुँ। के भो त? मैले भने, म भुइँबाटै टिपेर कानमा सिउरिन्छु। मेरो शिरफुलमा सेतो स्वच्छता छ, उसले भनी, अब रातो हुँदैन। मैले बुझिनँ। नबुझ्दा पनि फरक पर्दैन, तर म बुझ्न चाहन्छु, मैले भने। त्यसपछि उसले एकै सासमा भनी, म एकल महिला हुँ। म पनि त एक्लै छु नि, मैले भने, अब हामी दुई हुनेछौँ। त्यसो होइन, उसले भनी, तिमीले बुझेनौ। के बुझिन? मेरो कुरा। कुन? अघिको, उसले भनी, म एकल महिला हुँ। पहिले दुई भइसकेकी थियौ? कहिले? धेरै पहिले। भन, मैले भने, म तिमीलाई बुझ्न चाहन्छु। युगले विभाजन गर्दै गएको समयको रेखा कहिले पातलो त कहिले बाक्लो बन्दै कोरिँदै मेटिँदै र फेरि कोरिँदै गइरहेथ्यो, अथवा मेरा आँखाहरूलाई त्यस्तो लागिरहेथ्यो। चाँपका हाँगाहरू सुस्तरी हल्लिरहेथे, चाँपका थुँगाहरू आपसमा ठोक्किरहेको पनि देखिन्थ्यो। एक किसिमको मधुर झङ्कार प्रवाहित भइरहेथ्यो, मानौ भर्खरकी किशोरीले पहिलो पटक हातभरि चुरा लगाएकी छे र ती आपसमा छुनछुन बजिरहेछन्। म आफ्नै शिरमाथिका थुँगाहरू हेर्दै के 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 सोचिरहेथेँ। रुमिनाले आफ्नो विगतको पुरानो अल्बम पल्टाउन थाली। सानोमा म खुब बिरामी भइरहँदो रहेछु। कहिले भूतको छायाले सताउने, कहिले बोक्सी डायनको भेद पर्ने। म बिरामी नभएको कुनै हप्ता हुँदैनथ्यो रे। हनहन्ती ज्वरो आइरहने, छिनछिनमा बेहोस हुने, अस्पताल टाढा, लैजान ल्याउन पनि उत्तिकै गाह्रो। त्यस्तैमा एकपटक ठुलै बिरामी भएछु। सबैले बाँच्ने आशै मारेछन्। अन्तमा एकजना धामीले बिहे गरिदियो भने यी नानीको रोग कट्छ, निरोगी हुन्छन् भनिदिएछन्। अनि पल्लो गाउँको सुमनसँग मेरो बिहे भयो। हिउँदको बेला थियो। परम्परागत संस्कार अनुसार नै मेरो बिहे भयो, तर राम रमिता बाजागाजा भोजभतेर बिनाकै बिहे। म सानै थिएँ, 9 वर्षको, 4 कक्षामा पढ्दै थिएँ। धेरै हल्लाखल्ला गर्यो भने बालविवाहको मुद्दा लाग्छ भन्ने रहेछ गाउँमा। त्यही बुझेर मेरो बिहे सट्याक सुटुक भयो। त्यति बेलाको सबै कुरा त सम्झना छैन, सिन्दुर चाहिँ सम्झेको छु। दिन ढल्किन लागेको थियो। सुमनले सिउँदोमा सिन्दुर लगाइदिँदा त्यसै त्यसै मेरा आँखाहरू पग्लिएका थिए, मन भक्कानिएको थियो। सिन्दुरको जिम्मेवारी त बुझ्न सक्ने भएको थिइनँ, पछि बुझेको हुँ। घुम्टोको रेसादार छिद्रबाट झिकेर आँखाहरू परसम्म डुल्न पठाइदिएँ। पश्चिमको पहाडमाथि आफ्नै निरस जिन्दगीको पसल थापी बसेका बादलका टुक्राहरू पनि मेरो सिउँदो जस्तै सिन्दुरले लतपत भएका थिए। फरक यति हो, मलाई सुमनको हातको सिन्दुरले रङ्गाइदियो, बादलका टुक्राहरूलाई घामको सिन्दुरले रङ्गाइदियो। म एकपटक रङ्गिएँ, बादलहरू प्रत्येक साँझ रङ्गिनेछन्। मेरो सिउँदोमा सिन्दुर लगाइदिएपछि ऊ यज्ञ मण्डपमै पल्टियो, गजजज्ज फिँज काड्यो। नजिकै बसेका मानिसहरूले लोहोटामा पानी ल्याएर उसको मुखमा छर्किदिए। ऊ बौरियो। उसलाई छारे रोग रहेछ भन्थे। यो कस्तो रोग हो मलाई थाहा थिएन। विवाहको सबै काम सकिएपछि मैले आफू जन्मेको घर छोडेँ। त्यसपछि म जन्मे हुर्केको घर पराई भयो, पराईको घर चाहिँ आफ्नो। भाग्यको गोजीमा जतनले समेटेर राखेँ सुमनलाई, पराई घरलाई, सबै सबैलाई, जे जे मलाई अप्रत्याशित रूपमा मिल्यो। त्यस्तैमा शनिबारको दिन बिहे भएको 4 दिन भएको थियो। दिउँसो घरबाट बाख्रा चराउन मलाई जङ्गल पठाइयो। बाख्राहरू 12-15वटा जति थिए। एक्लै जान डर लाग्यो, अप्ठ्यारो माने जस्तो गरेँ अनि सुमन पनि जाने भयो। बिहे भएको 4 दिनसम्म पनि हाम्रो बोलचाल भएको थिएन। दुईजनाले दुईतिर छेकेर बाख्राहरूलाई जङ्गल पुर्यायौँ। जङ्गल पुगेपछि पनि सुमन मसँग बोलेन। आफै बोलाउँ भने कसरी बोलाउँ, के भनेर बोलाउँ? असारे झ्याङभन्दा माथिको डिलमा म बसेको थिएँ। बाख्राहरू तलको खोल्सीमा चरिरहेथे। परको ठुलो तिँदुको फेदनेरको टाकुरोमा चाहिँ सुमन बसिरहेथ्यो। छारे रोग भएको मान्छे त्यस्तो भिरमा किन बसेको होला? अलि यता बस्नु नि, यतै बोलाउँ भने के भनेर बोलाउँ?
अचानक ठूलो ढुङ्गा गुल्टेको जस्तो आवाज आयो। खोल्सीमा चरिरहेका बाख्राहरू तर्सेर अलि माथितिर आए। मैले सुमन भएतिर हेरेँ, अघि बसेको ठाउँमा ऊ थिएन। छिनको छिनमै ऊ कसरी गायब भयो? कहाँ गयो? कतै ऊ त्यो डिलबाट तल त झरेन? छातीमा डरको सिँगै पहाड आई गजधुम्म बस्यो। आँखाको तलाउमा आँसुको आयतन बढेर धमिलो धमिलो भयो। अनि मेरो मुखबाट आवाज फुस्कियो, ए सुन्नुहोस् त, तपाईँ कता जानुभयो? प्रत्युत्तरमा छाँगाको मधुरो छङछङ बाहेक अरू केही आएन। म डराएँ, आत्तिएँ, चिच्याएँ, के के भने। बाख्राहरू त्यतै छोडेर रुँदै रुँदै घर आएँ। लसुन रोप्न करेसाबारी खन्दै गर्नुभएको ससुरा बाले मलाई रुँदै आएको देखेपछि के भयो, सुमनले पिट्यो कि के हो भन्नुभयो। मैले उहाँ भिरबाट लड्नुभयो भने। अनि ससुराबाले हातको कोदालो त्यहीँ फाल्नुभयो। ल हिँड, कता हो भन्दै उहाँ मेरो पछि पछि लाग्नुभयो। म अघि अघि। केही बेरमा जङ्गल पुग्यौँ। सुमन पहिले बसेको ठाउँ तिदुको फेद उहाँलाई देखाएँ। उहाँले सुमन सुमन भनेर चिच्याउनु भयो, तर प्रत्युत्तर आएन। झाडी पन्छाउँदै ससुरा बुबा र म तल खोल्सीतिर गयौँ। खोला छेउको गौलेदो झ्याङमा सुमन कोल्टे परेर सुतिरहेको देखियो। हामी हतारिँदै त्यहाँ पुग्यौँ। ससुराबाले सुमन भन्दै पल्टाएर उत्तानो पार्नुभयो। मुखबाट थोरै रगत बगेर कटकटिन थालेको रहेछ। ससुरा बुबा सुमनको छातीमाथि घोप्टिएर चिच्याउँदै रुन थाल्नुभयो। मेरो भाग्य त्यसरी निष्प्राण सुतिरहेको देखेपछि मलाई एक्कासी चक्कर लाग्यो। बोल्न खोजेँ, आवाज आएन, त्यहीँ ढलेँ। पछि होस खुल्दा म घरको आँगनमा थिएँ, तर सुमन थिएन। मेरो भाग्यको राजमार्गमा पहिरो गयो। सपनाको रुखलाई आँधीले लाछ्यो। आँखाको तलाउ काँचका टुक्राहरूले भरिएको बगर जस्तो भयो। 4 दिनअघि जसको सिन्दुर लगाएर म सौभाग्यवती भएकी थिएँ, उसैसँग एकपटक पनि नबोली मेरो सिन्दुर पखालियो। काजक्रिया सकेपछि म माइत फर्किएँ। त्यही त हो गाउँमा अनेक थरी कुरा, रूढिवादी संस्कार। जेनतेन वर्ष बित्यो अनि मलाई सहर पठाइयो। सानो मम्मीको डेरामा बस्न थालेँ। यतै पढेँ। पुराना घाउहरूमा बिस्तारै खाटा बस्न थाल्यो। दिन, हप्ता, महिना, ऋतु र वर्षहरू बित्न थाले। स्कुलको पढाइ सकियो। कलेज पढ्ने भएँ। कलेजमा एउटा पापीसँग भेट भयो, जो नहुनु पर्थ्यो भयो। मैले त प्रेम गरेको थिएँ, उपहारमा उसले धोका दियो। अहिले म एक्लै छु र एक्लै बाँच्न चाहन्छु। ऊ अघिदेखि नै पग्लिसकेकी रहेछ। दुवै गालामा आँसुले बनाएको बाङ्गा टिङ्गा बाटा देखिए। नाकबाट बगेको पानीलाई उसले नेपकिनले पुछी। सुरुमा मगाएको कफी चिसो भइसकेछ, तैपनि सुरुप्प पारेँ मैले। यसपटक हाम्रो शिरमाथिको चाँपका थुङ्गाहरू आपसमा ठोक्किएनन्, हाँगामै चुपचाप फुलिरहे। समयको पन्जाले धकेलेर घामलाई अलि तल झारिदिएछ। चाँपको रुखको छाया पर सरिसकेछ। नाक तातो भयो। हामी छाया भएको टेबलतिर सर्यौँ। अब म छु, मैले भने, म तिमीलाई साथ दिन्छु। सरी, किन? सबै केटा मान्छे उस्तै हुन्। म फरक हुन चाहन्छु, मैले भने। भन्न त सजिलो हुन्छ, तर म गरेर देखाउँछु। के? उसले सोधी। माया। ऊ बोलिन। तिमीलाई यति धेरै माया दिन्छु, यति धेरै माया दिन्छु कि तिमीले पुरानो पछ्यौरीमा लागेको घाउ सबै बिर्सिनेछौ। मैले भने, सम्झ तिम्रो पुनर्जन्म भयो। ऊ मुस्कुराई। त्यसपछि हामीलाई आपसमा प्रेमको लहराले जेल्यो। उसले मेरो नाम हरेरामबाट छुट्याएर राम बनाइदिई। बोलाउँदा पनि राम भन्न थाली। भन्थी, मलाई त्रेतायुगको राम र यो युगको राम दुवै एकदम मनपर्छ। समय मिलाएर भेट्ने, बिदामा परसम्म घुम्न जाने कार्य त सामान्य नै भयो। हृदयको गहिराईबाट प्रेमको घैला उभाएर हामीले बाँड्यौँ हार्दिकता र स्नेह कैयौँ पटक एसएमएसहरूमा। एक साँझ मैले म्यासेज पठाएँ, तिमीलाई खुब मिस गरिरहेको छु, तिमी सधैँ मुस्कुराइरहनु, म संसार जितेर सिँगै पृथ्वी तिम्रो पोल्टामा हालिदिनेछु। उताबाट उसले रिप्लाई पठाई, मलाई सिँगै संसार चाहिँदैन, म पृथ्वी बोक्न पनि सक्दिनँ, तिमी भए पुग्छ, तिमीलाई पाउनु नै मैले संसारको हर चिज प्राप्त गर्नु हो। मैले पठाएँ, झ्यालबाट हेर त, आकाशको झोलुङ्गोमा जुन हल्लिरहेछ, ताराहरूले थपडी बजाइरहेछन्, बादलको घुम्टो अघि नै हटिसक्यो। पर कतै कसैले मधुर लयमा बाँसुरी बजाइरहेछ, त्यो लयसँग तिम्रो मुटुको गीत ठ्याक्कै मिल्छ। उसले पठाई, मसँग मैले नबनाएको घर छ, मैले नसिङ्गारेको पूजा कोठा छ, मैले नबालेका केही अगरबत्तीहरू छन्, नफुलेका फुलहरू छन्, नहिँडेको बाटो पनि बाँकी नै छ, तिमीले तातो सुसेली पठाइदिनु। मैले पठाएँ, हिँडौला परसम्म एउटै घामको छाता ओढेर, जीवनको बगरै बगर सँगै कुदौला, आँखाको पानीमा ऐना हेरेर आपसमा मुस्कुराउला। उसले पठाई, जुन फुल र हिमालहरूले, बर्सात भेल र छहराहरूले, झरी इन्द्रेणी र पुतलीहरूले हाम्रो प्रेम देखेर ईर्ष्या नगरून्, बरु सिकुन् प्रेमको गीत र हर साँझ हर बिहान र मध्यरातमा गाइरहन्।
र हर साँझ, हर बिहान र मध्यरातमा गाइरहन्। यसरी कैयौँ रात हामीले एसएमएस लभ गऱ्यौँ। समयको छापाखानाबाट नयाँ नयाँ दिनका किताबहरू छापिँदै बाहिर आउँदै जाँदै गर्न बेर लागेन। महिनौ बित्यो, हाम्रो प्रेमको फुलबारी झन्झन झाँगिँदै गयो। यस्तैमा एक साँझ म डेरामा टोलाइ बसेको थिएँ। रुपेशको फोन आयो। रुपेश कलेज पढ्दाको साथी हो। मेरो प्रेमको बारेमा ऊ धेरथोर जान्दथ्यो। मैले रुमिनाको बारेमा पनि उसलाई भनेको थिएँ। फोनबाट रुपेशले भेट्ने इच्छा व्यक्त गर्यो। मैले डेरामै बोलाएँ, आयो। के छ त? उसले भन्यो, सन्चै छौ? ठिकै छ, मैले भने, तिमी नि? म पनि ठिक छु, उसले भन्यो। रुमिनाको खबर के छ? उसको पनि ठिकै छ, मैले भने, अघि भर्खर फोन भएको थियो। कति माया गर्छौ उसलाई? यो पनि कहीँ सोध्ने कुरा हो, मैले भने, त्यो त तिमीलाई थाहै छ नि। तर के? तिमी उसलाई छोडिदेऊ। किन? छोडिदिँदा राम्रो हुन्छ, उसले भन्यो, त्यो राम्रो केटी होइन। हो, मलाई उसको विगत थाहा छ, मैले भने, तर अहिले ऊ राम्रो भइसकेकी छ। तिमी ऊ बिना बाँच्न सक्छौ कि सक्दैनौ? ऊ त मेरो धड्कन हो, मैले भने, धड्कन बिना पनि मानिस बाँच्छ? कहिलेकाहीँ धड्कन बिनै पनि बाँच्नुपर्ने हुन्छ, उसले भन्यो, आदर्श प्रेमले जीवन चल्दैन। ठिक छ, मैले भने, त्यसो भए म व्यावहारिक प्रेम गर्छु। कुरा त्यसो होइन। के हो त? रुपेशले गोजीबाट मोबाइल झिकेर लगभग 2 मिनट जतिको अश्लील नेपाली भिडियो देखायो। भिडियोको नायक त मैले चिन्न सकिनँ। जङ्गली हाउभाउ, वचन र भावभङ्गीमा प्रस्तुत नायिका चाहिँ रुमिना थिए। मेरो मुटुको खेतमा अचानक चट्याङ पर्यो। प्रेमको धान बालीलाई असिनाले चुटी झार्यो। सुन्दर सपनाको घरलाई बाढीले सललल्ल बगायो। त्यो भिडियो धेरै पहिलेको होइन भन्ने मैले सजिलै बुझेँ, किनकि त्यहाँ उसले लगाएको रातो टी-सर्ट मैले नै उसलाई कुनै बेला उपहार दिएको थिएँ। म आवाजहीन भएँ। रुपेश पनि स्तब्ध भयो। ऊ गयो, म पनि उसँगै तलसम्म गएँ। साइबर छिरेँ, सबै कम्प्युटर प्याक थियो। एकछिन कुरेँ, पालो आयो। विनोड खोलेर प्रीति फन्टमा फटफट टाइप गरेँ। आज मेरो जिन्दगीको सबभन्दा बढी दुःखद दिन हो। दुःख सेयर गर्न तिम्रो साथ खोजेको होइन। दुःखलाई म आफै एक्लै झेल्न खोजिरहेछु। तर मेरो जहाज डुब्यो। म गहिराईको गर्तमा गहिरिँदै गएँ। म हिँड्दै गरेको बाटोमा एक्कासी धाँजा फाट्यो। अब म के गरौँ? कतै उडी जाउँ भने पखेटा छैन, हिँडौँ भने बाटो छैन। मलाई समयले दलदले सिमसारमा लगी उभ्याइदियो। म भासिँदै भासिँदै गइरहेछु। मेरो आँखाको रेटिना पनि कसैले चोरी लग्यो। म अब सुन्दर संसार देख्न सक्दिनँ। पर कतैबाट अनौठो आवाजमा कसैले बोलाइरहेछ। त्यहीँ पनि पो जान नसक्ने भएको छु। मेरो गल्ती के थियो हँ? मलाई यहाँसम्मको सजाय दियो। तिमीलाई मन दिएको थिएँ, मुटु दिएको थिएँ, थाहा थिएन तिमी हातमा चुलेसी लिएर बसेकी रहेछौ। हाम्रो यात्रा यहीँसम्मको मात्र रहेछ। कुनै साँझले हामीलाई भेटायो र यो साँझले छुटाउँदैछ। अब भुलेर पनि कहीँ कतै कसै गरी हाम्रो भेट नहोस्। मैले तिम्रो पछिल्लो अश्लील भिडियो देखेँ। Good bye. Google account sign in गरेँ। विनोडको टेक्स्ट फाइल एटेच गरेर मेल सेन्ड गरेँ। आँखाबाट अघि नै आँसु झरिसकेको रहेछ। किबोर्डमा औँलाहरू चिप्लिए। गोजीबाट मोबाइल झिकेँ, एसएमएस टाइप गरेँ, please kindly check mail. Send गरेँ, तुरुन्तै डेलिभर्ड देखियो। घर फर्किएँ, सिम कार्ड फ्याँकिदिएँ। त्यसपछिका कैयौँ रात कसरी कटे, दिनहरू कसरी कटे, राम्रो हेक्का छैन। अहिले आएर सोध्छु, उसको गल्ती थिएन कि? उसलाई कलेज पढ्दा ताकाको पूर्व प्रेमीले नै पो फसायो कि? कतै ऊ परिबन्धमा पो परेकी थिए कि? सायद उसले मेल रिप्लाई गरी होला, तर मैले त्यसपछि त्यो अकाउन्ट कहिल्यै लगइन गरिनँ।